नेपाल पत्रकार महासंघ पर्सा शाखाबाट जारी गरिएको प्रेस विज्ञप्तिपछि शाखा कार्यसमितिमै विवाद चर्किएको छ। अध्यक्ष ओमप्रकाश खनाल र सचिव विजय कुमार महतोले बिना कुनै छलफल र कार्यसमितिको सामूहिक निर्णय बिना एकलौटी रूपमा विज्ञप्ति जारी गरेको भन्दै अधिकांश पदाधिकारी तथा सदस्यहरूले असन्तुष्टि जनाइरहेका छन्। महासंघ पर्सा शाखाले सदस्यता शुद्धिकरण प्रक्रिया र कार्यालयमा लगाइएको तालाबन्दी सम्बन्धी प्रेस विज्ञप्ति सार्वजनिक गरेपछि कार्यसमितिको सदस्यहरूले उक्त विज्ञप्ति संस्थागत निर्णय नभई केही व्यक्तिहरूको मनपरी शैलीमा जारी गरिएको आरोप लगाइरहेका छन्। विरोधमा उत्रिएका सदस्यहरूले महासंघको आधिकारिक फेसबुक ग्रुपमा अध्यक्ष र सचिवको एकलौटी निर्णयको विरोध गरिरहेका छन् भने कोहीले सार्वजनिक कार्यक्रममै आफ्नो आक्रोश व्यक्त गरिरहेका छन्। एकपटक कार्यसमिति सदस्य पत्रकार तिवारी यादवको कुरा सुनौ।
म 4 बजेको लागि उसको लागि आएको, तपाईँ आफै पत्रकार महासङ्घको लेटर प्याड दुरुपयोग गरेर जे पाइ त्यही गर्दै हुनुहुन्छ। दुरुपयोगै हो। कार्य समितिको सदस्यलाई थाहा हुनु पर्दैन? तपाईँको कोही अमुक मान्छेलाई थाहा भएपछि मात्र काम हुन्छ? मलाई थाहा हुनुपर्छ कि पर्दैन? म कार्य समिति सदस्य हो कि होइन?
सूचना
लेख्नु भएको छ तपाईँले ज्ञापन पत्र बुझाउन आउँदैछ भनेर लेख्नु भएको थियो, म सही हो भने। अनि तपाईँ के बोलाएर के गर्दै हुनुहुन्छ हामीलाई थाहा हुनुपर्छ कि पर्दैन? ए बाबा, त मलाई अब तपाईँ संयोजकलाई भन्नुहोस् कि सहसंयोजकलाई भन्नुहोस्, मेरो सरकारै होइन। तर पत्रकार महासङ्घको कार्य समितिलाई जसरी ज्ञापन पत्र बुझाउन आउँदैछ टोली भन्नुभयो, अनि म आज यो आन्दोलनको ज्ञापन पत्र बुझाएको टोलीसँग फेरि मेरो भेटघाट छ भनेर हामीलाई बताउनु भयो, भन्नुभयो, बोलाउनु भयो। सुन्नु न, तपाईँ कहीँबाट परिचालित भएर काम नगर्नुहोस्, मेरो रिक्वेस्ट छ, मेरो चित्त परिदिनुहोस्। हामीलाई थाहा हुनुपर्छ कि पर्दैन? पत्रकार महासङ्घको पत्रकारको हकहितको लागि लोक कल्याणकारी विज्ञापनको लागि ज्ञापन पत्र बुझाउन जाँदा हामीलाई थाहा हुनुपर्ने, तपाईँको पछुवा भनेर हामी जाने, अनि यो कुरा हामीलाई थाहा नहुने हो भन्नुहोस्।
महासंघ जस्तो साझा संस्थामा कुनै पनि आधिकारिक धारणा सार्वजनिक गर्दा कार्यसमितिमा छलफल, सहमति र पारदर्शिता अपनाउनु पर्ने उनीहरूको माग छ। शाखाको आधिकारिक धारणा भन्दै जारी गरिएको विज्ञप्तिले समग्र कार्यसमितिको भावना प्रतिनिधित्व नगरेको केही पदाधिकारी र सदस्यहरूले बताइरहेका छन्। केही सदस्यहरूले शाखाभित्र पछिल्लो समय एकलौटी निर्णय गर्ने प्रवृत्ति बढेको आरोप लगाइरहेका छन्। उनीहरूका अनुसार संस्थाको आन्तरिक विवाद समाधानको लागि संवाद र सहमतिको बाटो अपनाउनु पर्ने बेला अध्यक्ष र सचिवको कारण उल्टै विवाद झन बल्झिरहेको बताइरहेका छन्। महासंघ शाखाभित्र देखिएको यो विवादले पत्रकार वृत्तमै तरङ्ग पैदा गरिरहेको छ। यता सदस्यता शुद्धिकरण र नयाँ सदस्यताको लागि गठित सङ्घर्ष समितिले शुक्रबार महासंघ भवनमा तालाबन्दी गरिसकेको छ। तालाबन्दी अघि सङ्घर्ष समितिले एक एक घण्टा धरना दिएको थियो भने महासंघका मध्य प्रदेशको कार्यालय र केन्द्रीय कार्यालयमा ध्यानाकर्षण पत्र पनि बुझाइसकेको छ। सङ्घर्ष समितिले शुद्धिकरण गरेर वार्षिक साधारण सभा गर्नुपर्ने माग अघि सारेको छ भने वर्तमान कार्यसमितिका अध्यक्ष र सचिव लगायत केहीले वार्षिक साधारण सभा गरेर त्यहीबाट निचोड निकाल्नुपर्ने धारणा राख्दै आइरहेका छन्। राजेन्द्र सिंह, नागरिक मिडिया, वीरगञ्ज। www.nagarik24khabar.com, Birgunj.